ल आजको योजना भनेको मकै भाँच्ने, त्यही भएर नै हामी यसो रमाइलो पनि हुनेछ। मकै भाँच्ने काम सुरुवात भइसकेको छ है। दिदी, मम्मी, भाइ, त्यसपछि भान्जीले पनि गर्नेछ, भान्जी आउँदैछ। भाइले मकै भाँच्न सुरु गरिसकेको छ होइन। पहिला ठुल्ठुलो मकै फल्थ्यो, यसपालि चाहिँ सानो सानो।
पानी नै नपर्दैन नि टाइममा अगाडिबाट।
अब यहाँनिर चाहिँ अब मकै एक ठाउँमा भाँचिसकेपछि हामी एक ठाउँमा राख्छौँ, त्यसपछि डोकोमा यसरी उठाएर भारिहाल्छौँ। मम्मी र भान्जी।
अलि धेरै हाल्नु।
भान्जीले पनि यसपालि बोक्दैछ है त। भान्जी कस्तो रमाइलो भइरहेछ होइन त?
अँ, रमाइलो भइरहेछ।
गाह्रो भएको छैन नि?
अह, बोक्दैछ डोकामा।
पहिलोचोटि बोक्यो अरे हो र?
अँ।
आमामै भान्जीले।
पहिलोचोटि बोकेर आज।
यता हाम्रै अर्को भाइ, उसले पनि पुरा काम गरिरहेछ होइन।
सङ्गीता र मैले दाउरा
त्यहाँ दिदीले पनि।
जङ्गल गएपछि यो के अरे दाउरा पाएपछि एकदम लोभ लाग्छ हामीलाई।
यहाँ मकै छ है, यसलाई उठाउँछौँ।
हाल्नु न।
फर्सीको कैँडाहरू पनि छ है, दामी फलेछ।
टाढा।
मकै चाहिँ दामी सुकिया रहेछ। बिचबिचमा धेरै काँडाहरू पनि छ। यो काँडाले चाहिँ अलिकति तनाव दिन्छ, काटेर फाल्नुपर्छ। काम नलाग्ने काँडा यसरी हामी काटेर फाल्छौँ
खिच्दैन फुल
यो के फुल भन्छ यसलाई? क्या दामी फुल रहेछ है त यहाँ।
हो र।
लरे फुल भन्दा रहेछ यसलाई होइन। क्या दामी कि यति एउटा मात्रै टिपिक मकैबारीको गर्मी न गर्मी ठाउँमा कस्तो दामी देखिने।
यो चाहिँ धेरै हामी सानो सानो हुँदाखेरि खुब देखिन्थ्यो है लहरे फुल, अहिलेसम्म पनि देख्न पाइरहेको छ।
आज बैराग भन्ने फिल्म हेर्नुपर्छ है तिमीहरूमा। बैराग भन्ने फिल्म छ क्या, हेर्नुपर्छ है। आमाले त एउटा पनि छैन भने है फर्सी कैडा कति रहेछ त, खुट्टै खुट्टामा फर्सी नै फर्सी छ त।
बोटै पछि छ। हुन्छ त्यसरी। किन साधनहरू चाहिँ अगाडि छ, त्यत्रो त्यत्रो काँडाको बोट।
यो चाहिँ करी लिभ्स भन्छ र हामी चाहिँ यसलाई असारेको पात भनेर भन्छौँ है। यसको फल पनि खान हुन्छ र यो पात चाहिँ करीहरूमा दालमा दामी हुन्छ। यसको अचार पनि मिठो हुन्छ।
बन्सो
यहाँ चाहिँ गिरौलाको फुल पनि रहेछ। गिरौला पनि बारीकै बिचमा फलेको रहेछ एउटा।
अनि जागेको
बिचबिचमा फर्सीको फुल पनि छ।
यस्तो पहिला त यस्तो झ्याप झ्याप कुल्चिनु पर्छ बाक्सले, कम गाह्रो हुन्छ। के भाउजूले
यहाँ हाल्ने कि त्यहाँ हाल्ने?
हाल्न चाहिँ बसेर हाल, म यहाँ यस्तो काँडा काट्नु परेन।
ल यहाँ रहेछ गिरौला।
हातमा दिए गिरौला चाहिँ
एउटा उचाल्नु दिदी।
ल
फेरि भाँचिन्छ।
यसो बाख्राहरू नि पाले त हुन्छ नि। म
यो चाहिँ चिबे चरा आएछ।
पङ्खा लिएर आउनु न एउटा सानो।
कुवा पाल्नु पाइदिए कस्तो राम्रोसित बोल्थ्यो अनि
पाल्ने
मलाई यो त हेर्छ काँडाको झ्याङ
भएन, अलि भरिभरि हाल्नु है।
पर्छ।
भर्यो।
सागरलाई मनपर्ने यस्तै सानो सानो हुन्छ सागर।
भर्यो भर्यो भर्यो।
हामी पहिला पहिला त
15 ए कहाँ 10 रुपियाँ नै हो र, 5 रुपियाँ किलो, 3 रुपियाँ किलो
उठ्यो नि हो कि मकै हेर त सागर।
मकै हो।
चिबे चरा।
खानालाई औषधि हुन्छ नि त त्यो। यस्तो यो लहरा फुलहरू के, लहरा फुलहरू अनि यो काँडाहरू अनि यो वंश झारहरू त्यो नरोपे पनि फल्ने के, उम्रिने के दाइ। मकैलाई चाहिँ दुनियाँ मेहनत गर्नुपर्छ, यिनीहरू चाहिँ मेहनतै नगरिकन फल पाउने, त्यत्तिकै झार मात्रै।
यहाँ चाहिँ अब धान रोप्नको लागि आली लगाएको छ।
पहिला पहिला के हामी के यस्तो यो मकै सकै टक्क टिप्न जाने होइन, भाँच्न जाने बारीमा। अनि त्यो बेलामा त भुरामा त सिलो खोज्ने चलन थियो नि त। अनि सिलो खोज्नको लागि भनेर अनि जानी जानी छोडेर हिँड्थ्यो कि मकै, दुई चार ठाउँमा चाहिँ जानी जानी छोडिदिन्थ्यो। अनि पछि फेरि त्यही ठाउँमा गएर आफू एक्लैलाई थाहा हुन्छ, त्यो ठाउँमा गएर फेरि गएर सिलो खोजेर लिएर आएर अनि त्यस्तो गर्थ्यो कि छोडाएर बेच्ने।
जानी जानी छोडेर हिँड्थ्यो अरे सिलो खोज्ने बेलामा। अनि पछि आयो भाँच्यो सिलो बनाएको।
त्यो बेलामा फेरि 5 रुपियाँ किलो, 2 रुपियाँ, 3 रुपियाँ किलोमा बेच्थ्यो क्या हामीले, त्यस्तो गर्थ्यौँ।
पल्लो बारीको कुरा गर्ने यसले त
अहिले त केही छैन, न सिलो खोज्न आउँछ, न के गर्छ, न छोड्न मन लाग्छ, दिमाग खराब।
होइन उयो हो कि भन्ने छ
जस त्यो बेलामा चाहिँ रमाइलो थियो जमाना, रमाइलो हुन्थ्यो। बैरा बोकिरह
सरले म बोक्छु अब।
तल झन् कति छ हुन्छ छैन त,
ल अब एकपट्टिको चाहिँ सकिन लाग्यो।
सक्यो अब।
ल जानु
त्यो घाँस काट्नुको लागि पनि यसरी काम हुँदैछ आन्टीले।
हिरो नि भएर अझ त्यति हाल्दै रे अझ।
थकै लाग्यो क्या भान्जी? काम गर्दा गर्दा भान्जीलाई थकै लागेछ।
कस्तो?
जति पिटे पनि माया गर्ने सारमाले नै हो। जति पिटे पनि खै
काँडा धेरै आएको रहेछ है बारीमा, त्यही भएर यसपालि काँडा निकाल्दैछ।
मकै हल्दी।
मकै भाँच्ने आजको चाहिँ मजाले रमाइलो भइरहेछ अहिलेसम्म।
यो चाहिँ के गर्ने होला? कुन के अरे यो
होइन यतै त त्यो बगेनानिर पर्छ।
कति छोड्यो हुन्छ कति काँडाको बोर्छ
तर यहाँ चाहिँ धानको बिउ राखिएको छ है। यसपालि यस्तो दामी भएको बिउ पनि, राम्रो धानको बिउ।
देखेर नि आयो।
अब चाहिँ धेरै बाँकी छैन है, मकै भाँचेर सकिन सकिन पनि थालेको छ।
तपाईँको मोबाइलमा राख्नु है सब रोपेको।
राख्दैन जा।
खर्ची काँडामा टेक्ला जललै छ यता खर्ची हेर्न खर्ची सातवटा छोराले भन्छ
कति भयो?
भर्छ छैन भर्छ छैन।
पऱ्यो
र आन्टीले चाहिँ एक भारी घाँस बनाउनु भएछ।
यस्तो डल्लो डुबेर बसेको म चाहिँ नयाँ त चाहिँ बोकेर बस्छु।
अब चाहिँ लगभग लगभग सकिन लागिसकेको छ।
अलिअलि त खोजेको अलिकति ठुल्ठुलो भएर यही पनि अझ
छ त त्यो हरियो खाना मिल्ने छ।
अलिअलि आँखा दुध भयो भने पकाउने मजाले बेसरी।
ए
ए कति दिन त्यो डाँडा उतार ल्याउँदा कमै हुन्थ्यो।
सकेन। सात डोको मैले यहाँ राखिसकेँ है।
अझ साउथीहरूमा त्यस्तै के भाग्य लाग्यो, गाउँमा त राम्रै छ।
कलर ऊ आहा भाउजू त्यो पालेर
कसले खानु मन गर्नु
अझ उता लगाएर होला कि अब सानो सानो नि जुत्ता पारिदिन्छु नि, कति नयाँ यत्रो हुन्छ नयाँ त हो, सानो सानो नि जुत्ता पारिदिन्छु कि नयाँ ओभानो जति त।
बिरामी भएर अस्ति नआएर अन्त अपरेसन गरै गर्ने कि गर्ने क्या राखेको थियो, फेरि जुत्ता पाएर के गर्नु भन्ने त
त्यो पातलो बनाउनु लु ल, अब यो पारा त यत्रो भइसक्यो यहाँ नयाँ त हुन्थ्यो है भाउजू।
जब जुत्ता पारेर आउनु पर्छ राम्रो बस्छ नि जुत्ता, नभए त के हुन्छ, अन्त सुगार गऱ्यो भने त हो न भात मिठो हुने।
यस्तो चाहिँ ठिक्क यति लामो लामो हुन्छ हुनुपर्छ है भाउजू, बोल्ने खोजेर त
कोही चाहिँ फेरि यत्रो पनि पाइरहेको छ।
केही नै हुन्न कि के त परेन नि त, अलि शीतल भएको काम गर्न
चिसो चिसो नङ्ग्याएर जुत्तामा चिसो
यस्तो हरियो
राम्रो हुन्छ, हेर्नुलाई पनि राम्रो देख्छ। यस्तो टाढा घोगा पार्नुपर्छ,
किन नि
गाँठो पार्नै गाह्रो हुन्छ।
भिर यहाँ भएर नै
हाम्रो पहिला पहिला नि यस्तै नै हो बिउ, राम्रो थियो। तल घरमा खालि यस्तो मकै थियो, भात पनि मिठो हुन्थ्यो त्यो खालेको। पल्लो बारीमा खालि यस्तो खालको खान्थ्यो। गुरुङको छोरी भन्दो रहेछ त्यसलाई, अन्थाको छोरी बुढी
सोध्ने मकै छैन भने होइन।
टाढा घोगा एक दुईवटा त भइहाल्छ।